महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी निरन्तर यो अहिलेको अद्यावधिक गराइरहेका छौँ कि प्रतिनिधि सभा र प्रदेश सभाको मतगणनाको परिणामहरू। यसै क्रममा हामी उदयपुरमा छौँ। उदयपुरबाट पनि हामी निरन्तर अपडेट गराइरहेका छौँ। यसै क्रममा अहिले भर्खरै उदयपुर प्रतिनिधि सभा एकतर्फको प्रदेश सभा क तर्फको अहिले मत परिणाम आएको छ। यसमा वाम गठबन्धनतर्फका नेकपा एमालेका उम्मेद्वार विमल कार्कीले विजय हासिल गर्नुभएको छ। हामी विजय उम्मेद्वारहरूको उत्साह कस्तो छ र उहाँहरूले हिजो गर्नुभएको प्रतिबद्धताहरू अब पुरा कसरी गर्नुहुन्छ यो विषयमा छोटो कुराकानी गर्दै आएका छौँ।
हेलो, यहाँ एभ्री प्लेसमा छ, विमललाई घर छोडेर आउँदै हामी।
यसै क्रममा म अहिले भर्खरै विजयी उम्मेद्वार विमल कार्कीसँग छोटो कुराकानी गर्न गइरहेको छु।
ल भनिदिइराख्नु न, राख्नु भन त, यहाँ सागर दाइ पनि आउँछ।
महासंग्राम जनप्रतिनिधिको।
यहाँलाई बधाई पनि छ र हार्दिक स्वागत पनि छ एबी न्युज खबरमा।
म फोन गरिहालेँ एकैछिन ल। धन्यवाद।
यहाँको जित जसरी जित्नुभयो, जनताको भोटले अहिले जितिराख्नु भएको छ, यहाँको जितसँग जनताले यति बेला के आश गरेको होला जस्तो लाग्छ यहाँलाई?
पक्कै पनि हामीले नयाँ नेपाल निर्माण गर्ने, समृद्ध राष्ट्र निर्माण गर्ने, सम्पन्न नेपाली बनाउने जुन हामीले उद्घोष गरेर जनताको बिचमा गएका थियौँ र हाम्रा तिनै कुराहरूलाई भरोसा गरेर, विश्वास गरेर उहाँहरूले हामीलाई मतदान गर्नुभएको छ र हामीलाई सरकार निर्माण गर्न सक्ने, प्रदेशमा र सङ्घमा सरकार निर्माण गर्न सक्ने सजिलो बहुमत दिनुभएको छ र हामी विश्वास छ र हामी जनताका बिचमा फेरि हाम्रा वाचाहरूलाई हामी दोहोऱ्याउन चाहन्छौँ। हामीले सरकार बनाएपछि हामी जनताका बिचमा गरेका प्रतिबद्धताहरूलाई हामी पुरा गर्नेछौँ।
हिजो चाहिँ के के प्रतिबद्धताहरू लिएर जानुभएको थियो जनताहरूको सामु र अब के गर्नुहुन्छ?
जनताका बिचमा हामीले वाम गठबन्धनको तर्फबाट खास गरी हामीले चारवटा स्थानीय यहाँका जनताहरूसँग सम्बन्धित चारवटा एजेन्डाहरूलाई प्रमुखताका साथ उठाएका थियौँ र त्यसमध्येको पहिलो नम्बरको हामीले प्राथमिकताका साथ उठाएको एजेन्डा भनेको हाम्रो खास गरी म उम्मेदवार रहेको निर्वाचन क्षेत्र चौदनी नगरपालिका र बिलका नगरपालिकामा ठुलो सङ्ख्यामा करिब 70% भन्दा ठुलो जनसङ्ख्या, कुल आबादीको 70% जनता ऐलानी उनीहरूले भोगचलन गरेका जमिनलाई ऐलानी प्रति भनिएको छ। त्यसको स्वामित्व जनताहरूको हातमा छैन, जग्गा धनी प्रमाण पूर्जा पाएका छैन। हाम्रो पहिलो प्रतिबद्धता भनेको त्यो जमिनलाई जुनलाई अहिले ऐलानी पट्टी भनिएको छ, जसले वर्षौँदेखि भोगचलन गरेका छन्, त्यसको स्वामित्व प्राप्त गरेका छैनन्। हामी ती जमिनहरूको, घरबारीको, खेतको, बारी जग्गा, अन्य भोगचलन गरेका जग्गाहरूको हामी नापी गर्नेछौँ, नक्साङ्कन गर्नेछौँ र जसले भोगिएको छ त्यो भोगको आधारमा उसलाई चाहिँ हामी त्यो जग्गाको धनी पूर्जा धनी जग्गा धनी प्रमाण पूर्जा बनाएर उनीहरूलाई त्यो जमिनको स्वामित्व हस्तान्तरण गर्नेछौँ। हामी यो प्रतिबद्धता गरेका छौँ र यो हाम्रो चाहिँ राष्ट्रिय साझा वाम गठबन्धनको घोषणापत्रमा यो कुरालाई त्यहाँ उल्लेख गरिएको छ। हामी यो काम पुरा गर्नेछौँ। नम्बर 1। नम्बर 2 भनेको उदयपुर जिल्लाको यो त्रिजुगा भ्याली भनेको खोला, नदी र खोलाहरूबाट चाहिँ त्यसबाट आउने बाढी, त्यसबाट हुने कटानबाट चाहिँ एकदमै पीडित भएको छ। र हाम्रो दोस्रो नम्बर एजेन्डा भनेको त्रिजुगा लगायत यसका जलाधार क्षेत्रमा भएका खोला खहरेहरूले जुन बाढीमा चाहिँ वर्षौँ हरेक वर्ष चाहिँ दर्जनौँ मान्छेहरूको ज्यान मान्छेहरूले गुमाइरहेका छन् र यो नदीहरूलाई हामीले जैविक तथा प्राविधिक पक्की बाँधहरू निर्माण गरेर नदीलाई नियन्त्रण गर्ने र हरेक वर्ष चाहिँ हजारौँ बिघा जमिन चाहिँ नदी कटान गरेर बाढीले चाहिँ बालुवा गरेको छ, त्यो जमिनलाई उकास्ने र त्यो जग्गा जसको हो उसलाई हस्तान्तरण गर्ने र यसरी उक्सिएका जमिनहरूमा चाहिँ वैज्ञानिक तरिकाले गरेर कृषि उत्पादनको पकेट क्षेत्रहरू निर्माण गर्नका लागि हामी यो कार्यक्रम गर्नेछौँ भनेर हाम्रो दोस्रो छ। र जुन खहरेहरूले चाहिँ क्षति गरेको छ, धनजनको क्षति गरेको छ, त्यसलाई चाहिँ नियन्त्रण गर्नको निम्ति, त्यसको सहज विकासको निम्ति एउटा वैज्ञानिक योजना बनाएर काम गर्ने भन्ने हाम्रो दोस्रो एजेन्डा रहेको छ भने तेस्रो एजेन्डा भनेको हामीले समृद्ध राष्ट्रको कुरा गरिरहेको बेलामा हाम्रो त्यसको पहिलो प्राथमिकता भनेको हामी आवश्यक आधारभूत आवश्यकता पूर्वाधारहरू निर्माण गर्ने कुरामा हामीले पहिलो प्राथमिकता दिनेछौँ।
हजुर दाइ। 309ले अगाडि दाइ। अब फेरि हुन लाग्यो। अब हुन आँटो हो कि अब अहिले एकै ठाउँमा, अघि 3 ठाउँमा खनेको थियो, अब 24,000 बाँकी छ।
त्यो भनेको हरेक ग्रामीण बस्तीहरू र सहरका टोलहरूलाई पनि व्यवस्थित सडकको सञ्जालबाट जोड्ने र हरेक नागरिकलाई आफ्नो घरबाट पैदल 10 मिनटको दूरी हिँडिसकेपछि त्यो सार्वजनिक यातायातको साधन चाहिँ भेट्न सक्ने गरी व्यवस्थित सडक सञ्जालहरूको निर्माण गर्ने पहिलो काम हामी गर्नेछौँ।
जित्नुपर्ने दाइ। विमलले अहिले घोषणा गरिरहेको छ।
त्यसै गरेर हरेक घरमा हामी बिजुली बत्तीको लाई उपलब्ध गराउनेछौँ, हामी पुर्याउनेछौँ र हरेक घरमा हामी स्वच्छ खानेपानीको व्यवस्था गर्नेछौँ। हामी प्रत्येक सार्वजनिक सामुदायिक विद्यालयहरूलाई स्रोत साधनयुक्त बनाउनेछौँ, भवनहरू निर्माण गर्नेछौँ र सुविधा सम्पन्न बनाउनेछौँ र गुणस्तरीय शिक्षा दिने खालको वातावरण तयार गर्नेछौँ। भने अर्को अब स्वास्थ्य केन्द्रहरूलाई पनि त्यसरी नै हामी चाहिँ सुविधा सम्पन्न र पूर्वाधारयुक्त बनाउनेछौँ। र यी लगायतका आधारभूत आवश्यकताका पूर्वाधारहरू हामी निर्माण गरेपछि मात्रै अनि आर्थिक वृद्धिका कामहरूलाई, आय आर्जनका कामहरूलाई चाहिँ हामी त्यसैका माध्यमबाट चाहिँ अगाडि बढाउनेछौँ भन्ने हामीले तेस्रो प्रतिबद्धता गरेका छौँ। र चौथो महत्त्वपूर्ण प्रतिबद्धता भनेको म उम्मेदवार रहेको क्षेत्रमा चाहिँ अत्यन्तै महत्त्वका ऐतिहासिक हामीसँग क्षेत्रहरू छन्, जस्तै बेलका क्षेत्रलाई चाहिँ अहिले घनघोर अनकन्टार जङ्गल छ, तर पनि त्यो जङ्गलभित्र चाहिँ अहिले चाहिँ पक्की घरहरूका दरबारका भग्नावशेषहरू, यिनीहरूका भग्नावशेषहरू भेटिन्छ। काहीँ काहीँ चाहिँ अत्यन्तै प्युरिफाइड सुन चाँदीका जवाहरातहरू चाहिँ मान्छेहरूले जङ्गलमा घाँस काट्न, दाउरा काट्न जाँदा, गाईबस्तु चराउन जाँदाखेरि चाहिँ भेटेर ल्याएका कुराहरू छन्।
पर्यटकीय र त्यहाँको चाहिँ धार्मिक स्थलहरूलाई पनि यहाँले प्रवर्धन गर्ने,
खास गरी पर्यटकीय र धार्मिक प्रवर्धन गर्ने भन्ने कुरा भन्दा पनि मैले भने जस्तै बेलका क्षेत्र छ र त्यो कुनै बेलामा चाहिँ एउटा उन्नत मानव सभ्यताद्वारा आबाद थियो भन्ने कुराको चाहिँ प्रारम्भिक अनुमान र ठम्मे हामी गर्छौँ। त्यसै गरेर सेनवंशी राजाहरूको शक्तिशाली चौदण्डी राज्य थियो, त्यसका पनि अवशेषहरू छन्। त्यसै गरेर टङ्केला गुफा छ हाम्रो बेलका नगरपालिकाको 6 नम्बर वडा बबलामा। त्यसै गरेर मैना राजा मैना रानीका ऐतिहासिक स्थलहरू छन् र यी क्षेत्रहरू कुन समयका हुन् भन्ने कुरा पनि यकिन छैन। हामीसँग जनश्रुति दन्त्य कथाहरू मात्र छन् र मेरो कार्यकालको प्राथमिकतामा चाहिँ के रहन्छ, यी क्षेत्रहरूको पुरातात्विक अन्वेषण, अध्ययन र अनुसन्धान गर्ने र यसको यथार्थतालाई चाहिँ हामी उजागर गर्ने र दुनियाँका सामान्यमा पहिला हामी राख्ने। के हो त त्यो आखिरमा हो चाहिँ के त? मलाई लाग्छ कुनै बेलामा मोहनजोदडो र हडप्पाको सभ्यता पनि कसैलाई थाहा थिएन। त्यहाँ चाहिँ पुरातात्विक अन्वेषण गरिपछि न त्यो कुरा चाहिँ वास्तवमा कुनै जमानाको उन्नत सभ्यताले बसोबास गरेको आबाद भएको क्षेत्र रहेछ भन्ने थाहा भयो। मलाई लाग्छ न हामीले हाम्रो टिममा छलफल गरेका छौँ, बेलका क्षेत्र, मैनामैनी क्षेत्र, टङ्केला क्षेत्र भनेका यस्तो कुनै समयका ऐतिहासिक कालखण्डका यी चाहिँ अब अत्यन्तै उन्नत सभ्यताले आबाद भएका क्षेत्रहरू हुन सक्छन्।
हजुर वडा अध्यक्षज्यू, म मेन चोकमा।
त्यसको चाहिँ वास्तविक हामी अनुसन्धान गर्नेछौँ, पुरातात्विक अनुसन्धान
कहाँ?
यहाँले धेरै कुरा गर्ने
गर्नेछौँ भन्ने यो
पेट्रोल पम्प।
एउटा प्रतिबद्धता जनाउनु भयो।
चारवटा कुरा
हजुर,
अनि यहाँ हाम्रो
खास गरी हामीले धेरै कुरा गरेका छैनौँ,
जति यहाँले जुन एउटा प्रतिबद्धता गर्नुभयो यसले त उदयपुरको धेरै नै समृद्ध एउटा चाहिँ खाका देखाइरहेको छ।
माननीयज्यूको इन्टरभ्यू छ, त्यो सकेर आइहालेँ।
के यहाँको प्रतिबद्धता पुरा होला नि त?
एकदम सजिलैसँग पुरा हुन सक्छ। किनभने हामी कसैलाई हामीले हार गुहार पनि गर्नु पर्दैन, कसैलाई माग्नु पनि पर्दैन। हामीलाई त्यहाँ जो विरोध गर्नेहरूले त्यहाँ यस्तो स्रोत साधन कहाँबाट जुट्छ भन्ने पनि कुराहरू गरेका होलान्। तर हामी अहिलेकै हिजोसम्म परम्परागत रूपमा सिंहदरबारले जुन बजेट चाहिँ जिल्लाहरूलाई चाहिँ विनियोजन गरेको थियो, अहिले हामीले चाहिँ एउटा वैज्ञानिक हामीले तथ्य अध्ययन गर्दाखेरि
जोसियाहरूसँग दृष्टिकोण छ, योजना छ र हजुर,
सर हामीले स्रोत पनि छ। म भन्छु अघिल्लो आर्थिक वर्षमा चाहिँ उदयपुर जिल्लाको मात्रै वार्षिक बजेट चाहिँ 19 अरब थियो, तपाईँहरू पत्रकार हुनुहुन्छ, जानकारीमा पनि होला तपाईँहरू। तर आज त्यो उदयपुर जिल्ला चाहिँ 8वटा 4वटा गाउँपालिका र 4वटा नगरपालिका भयो, तर त्यहाँ चाहिँ कति विनियोजन गरिएको छ भन्दाखेरि 4 अरब पनि भएको छैन, 40 करोड, 42 करोड, 60 68 करोड यस्तो रकम विनियोजन गरिएको छ। भने यही रकमलाई हिजो जसरी मनमोहनले 3 लाखबाट सुरु गरेको चाहिँ गाविसलाई दिने अनुदान 1 करोड भयो, आज त्यही रकमको विकास भएर चाहिँ मेरो क्षेत्र नगरपालिका चौधनी र बेलुकाको प्रत्येक वडामा 1 करोड 60 लाख विनियोजन गरिएको छ। भने अहिले भएकै अहिलेकै परम्परागत रूपमा यही हाम्रा चाहिँ यो चल्ते चलाते यो परम्परा धान्ने सरकारहरूले विनियोजन गरेकै रकमलाई हामीले वैज्ञानिक ढङ्गले चाहिँ विनियोजन गऱ्यौँ भने एउटा वडालाई हामी चाहिँ 10 करोडभन्दा बढी रकम चाहिँ विनियोजन गर्न सक्छौँ र नगरपालिकामा त्यसै साधन र स्रोत सम्पन्न गराउन सक्छौँ र यही स्रोतबाटै हामी अघि मैले भनेका कुराहरू चाहिँ पुरा गर्न सक्छौँ भन्ने कुरामा मलाई विश्वास छ।
अब मलाई एकदमै छोटकरीमा एउटा कुरो भनिदिनुहोस् कि यहाँसहित उदयपुर जिल्लामा 4वटा उम्मेद्वारले वाम गठबन्धनको तर्फबाट विजय हासिल गरिसक्नु भएको छ। यो वाम गठबन्धनहरूको विजेताले र यहाँहरूको विजयले उदयपुर जिल्लामा त्यस्तो देखिने परिवर्तनहरू अथवा प्रगतिहरू के हुनेछन्?
मैले भनिहालेँ सबभन्दा पहिला अब हाम्रो राजनीतिक एजेन्डाको सफल व्यवस्थापन भइसकेको छ। दोस्रो कुरा हामी आर्थिक परिवर्तनका कुराहरू गर्छौँ र हामी अर्थतन्त्रको यसरी विकास गर्छौँ, त्यसले हामी समाजमा उन्मुख हामीले अर्थतन्त्रको विकास गर्दाखेरि त्यो हरेक जनता महसुस हुने गरी जनताको चाहिँ रोजगारीलाई चाहिँ त्यसले चाहिँ सकारात्मक ढङ्गले चाहिँ प्रमोट गर्नेछ, उसको चाहिँ आय आर्जनलाई प्रमोट गर्नेछ। हाम्रा चाहिँ विकासका भौतिक पूर्वाधारहरू भने भनिहालेँ, सडक, बिजुली, अब यातायात, सञ्चार लगायतका अन्त बजार, पर्यटन, यी चाहिँ भौतिक पूर्वाधारहरू हामीमा चाहिँ हामी परिवर्तन आउनेछ, त्यसमा चाहिँ विकास स्तरोन्नति हुनेछ, नयाँ निर्माण हुनेछ, यी कुराहरू गर्नेछ। र हामी चाहिँ पहिचानका कुरा, जस्तै आज हामी जुन नयाँ नेपालको कुरा गरिरहेका छौँ, नयाँ संविधान अन्तर्गत हामी जुन ढङ्गले राज्यको नयाँ पुनर्संरचना गरिरहेका छौँ, त्यो अनुसार हामी चाहिँ हामी सामर्थ्यको विकास गर्छौँ, सामर्थ्यको विकास अर्थतन्त्र आर्थिक सामर्थ्यको विकास गर्नेछौँ, हामी चाहिँ व्यक्तिगत सामर्थ्यको विकास गर्नेछौँ, हाम्रो समुदायगत सामर्थ्यको विकास गर्नेछौँ र पहिचानमा चाहिँ हाम्रो जाति, भाषा, संस्कृति, क्षेत्रको पनि पहिचानका कुराहरूलाई चाहिँ हामी उजागर गर्नेछौँ र यी कुराहरूमा चाहिँ हामीले महसुस हुने गरी हामी काम गर्नेछौँ। र मैले सुकुम्बासी समस्याको कुरा मैले एक नम्बर एजेन्डामा राखेको छु, त्यो हामी गर्ने नै।
अन्तिममा यहाँलाई, यहाँ पनि स्वयं युवा हुनुहुन्छ, यहाँले जित्दै गर्दाखेरि विदेशी नै युवाहरूको सङ्ख्या उदयपुरबाट पनि धेरै छ। युवाहरूको लागि चाहिँ के योजना गर्नुहुन्छ अथवा त्यस्ता विदेशिनु नपर्ने वातावरण के कसरी सिर्जना गर्न सकिन्छ होला, एकदम छोटकरीमा बताइदिनु।
अनि भोटाजी, म सस्तो कुरा गर्न चाहन्न, मैले यति नै भनिहालेँ। हामीले अर्थतन्त्रको परिवर्तनको कुरा गर्दा र भौतिक पूर्वाधारहरू चाहिँ निर्माण गर्ने कुराहरू हामीले गरिरहँदाखेरि र अहिले जसरी चाहिँ राष्ट्रिय योजनाहरूको पनि कामहरू अगाडि बढिरहेका छन्, यी कुराहरू सँगसँगै त्यो त के अर्थतन्त्र भनेको यो कुरासँग एकअर्काको परिपूरक हो, त्यो जोडिएर आउँछ। र जबकि यातायात पुग्ने बित्तिकै र त्यहाँ चाहिँ राज्यले चाहिँ सर्टेन पकेट क्षेत्रहरू निर्धारण गरेर त्यहाँ विशेष आर्थिक विकासका कार्यक्रम लागू गर्ने बित्तिकै त्यहाँ अवसरहरू सिर्जना हुन्छ र त्यो अवसरहरू सिर्जना भएपछि कुनै पनि मलाई लाग्छ कुनै पनि एउटा नेपाली युवा सामान्यतया एसएलसी पास गरेका अहिले हरेक नेपाली युवाले एसएलसी पास गरेका हुन्छन् र न्यूनतम रूपमा एसएलसी पास गरेको युवा अरबको मरुभूमिमा के अरे मजदुरी गर्न चाहिँ जाँदैन, उसले यहीँ आफ्नो अवसरहरूलाई चाहिँ छनौट गरेर उसले चाहिँ आय आर्जन र अन्य व्यक्तिगत विकासको काममा चाहिँ उसले चाहिँ परिस्थिति पाउँछ, अवसर पाउनेछ, फोरम पाउनेछ भन्ने कुरा चाहिँ हुन्छ र त्यो कुरा चाहिँ अटोमेटिक स्थापना हुन्छ, निर्माण हुन्छ भन्ने मलाई लाग्छ।
महासंग्राम जनप्रतिनिधिको।
आदरणीय दर्शकबिन, हामीले भर्खरै विजेता उम्मेद्वार नेकपा एमालेका विमल कार्कीज्यूसँग कुराकानी गऱ्यौँ र उहाँले उदयपुर जिल्लालाई समृद्ध बनाउने यहाँका युवाहरू, यहाँका चाहिँ सुकुम्बासी र यहाँका समग्र विकासको निम्ति र समृद्धिको निम्ति धेरै योजनाहरू सुनाउनु भयो। उहाँको जुन प्रतिबद्धता छ यो पुरा हुन सकोस्, जसले उदयपुरको भाग्य र भविष्य निकै चम्किने हामी देख्छौँ। हवस् त, क्यामेरामा विक्रम राईका साथ भोटराज राई, उदयपुर।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।